दर्शकवृन्द नमस्कार। हाम्रो च्यानल न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सफलता उन्मुख कोरोना भ्याक्सिन कुन कम्पनीका उत्पादनको मूल्य कति? घलेगाउँ होमस्टेमा आउन थाले पर्यटक। मुक्तिनाथ विकास बैंकले जित्यो 1 लाख युरोको अवार्ड। संसारभरि हिजो विश्व टेलिभिजन दिवस मनाइयो। राजा वीरेन्द्रको निजी निवास आइतबारबाट अवलोकन गर्न पाइने। PCR परीक्षण निशुल्क। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 1674 कोरोना संक्रमित, 7 को मृत्यु। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को प्रकोपले अहिले विश्वभर महामारीको रूप लिएको छ। नेपालमा पनि कोरोना संक्रमण र मृत्युदर दुवै बढिरहेको छ। महामारीको निदानको रूपमा अहिलेसम्म विकसित भएको भ्याक्सिन अथवा कोरोनाकै लागि भनेर तयार भएको कुनै पनि औषधिलाई उपयोगको लागि विश्व स्वास्थ्य संगठनले स्वीकृत गरेको छैन। तर विश्वका विभिन्न देशका वैज्ञानिकहरूले खोपका लागि विकासमा लागिपरिरहेका छन्। उनीहरूले विभिन्न समूह मार्फत 50 वटा भन्दा बढी भ्याक्सिनेसनहरूमा काम गरिरहेका छन्, जुन परीक्षणको लागि विभिन्न चरणमा रहेका छन्, जसमध्ये 10 वटा भ्याक्सिनेसन सफलताको निकै नजिक पुगेको छ। कोरोना विरुद्ध भ्याक्सिन विकसित भएको अवस्थामा यसको मूल्यको विषयमा पनि अब चर्चा हुन थालेको छ। यस वर्षको अन्त्य वा अर्को वर्षको सुरुवातमा भ्याक्सिनेसन बजारमा आउने भएसँगै यसको मूल्यको विषय थप चर्चा बढेको हो। भ्याक्सिनेसन विकासको अन्तिम चरणमा रहेको फाइजरले अमेरिकाबाट कुनै सहयोग नआएको बताएको छ। यस्तै बायोएनटेकलाई जर्मनीले 474 मिलियन डलर सहकारी सहयोग मिलेको छ। फाइजरले भ्याक्सिनेसनको मूल्य करिब 5000 रुपैयाँ हुने अनुमान गरिएको छ। गण्डकी प्रदेश अन्तर्गत पर्यटकीय जिल्ला लमजुङस्थित क्वालेश्वर गाउँपालिका 3 घलेगाउँ होमस्टेमा पर्यटक आउन थालेका छन्। कोभिड-19 का कारण प्रभावित बनेको यहाँको घरबासमा करिब 8 महिनापछि आन्तरिक पर्यटक आउन थालेका हुन्। गत साउनसम्म घरबास बन्द रहेकाले भदौ 1 गतेबाट खुल्ला भएपछि कहिलेकाहीँ 2-4 जना आउन थालेका थिए। यतिबेला दैनिक 30-35 जना पर्यटक आउन थालेका ग्रामीण गाउँघरका पर्यटन व्यवस्थापन समितिले जनाएको छ। विक्रम सम्वत 2056बाट सुरु भएको घलेगाउँ घरबास जिल्लाकै पहिलो हो। गाउँका 125 घरधुरीमध्ये 37 घरमा घरबास सञ्चालनमा रहेको उक्त समितिले जनाएको छ। यहाँका सबै घरमा छानामा छातपात रहेको देख्न सकिन्छ, साथै सबै छानो रातो रङको छ। लमजुङ तथा विशेष गरी क्वालेश्वर गुरुङ जातिको उद्रमल हो। यही नामबाट क्वालेश्वर गाउँपालिका रहेको छ। पुर्खौंपुर्खौंदेखि हिमाली काखमा जीवनयापन गर्दै आएका स्थानीयबाट आफ्नै मौलिक कला, भाषा, संस्कार, संस्कृति छन्। हिमाली काख र स्वच्छ हावापानीमा रमणीय गुरुङ समुदायको यहाँ बाक्लो बस्ती तथा बसोबास रहेको छ। नेपालको मुक्तिनाथ विकास बैंक 1 लाख युरो राशि रहेको युरोपियन माइक्रो फाइनेन्स अवार्ड 2020बाट पुरस्कृत भएको छ। बैंकले साना तथा लघु बैंकिङ कार्यक्रममा आबद्ध न्यून आय भएका सदस्यलाई प्रदान गरी रहेको न्यूनतम र ग्राहकमैत्री समावेशी बचत सेवाको प्रभावकारिता र त्यसले सदस्यको जीवनमा पारेको सकारात्मक परिवर्तनलाई अन्तर्राष्ट्रिय स्वतन्त्र विशेषज्ञ छनौट समितिले अध्ययन तथा अनुसन्धान गरी सो पुरस्कार प्रदान गरिएको बैंकका अध्यक्ष भरतराज ढकालले जानकारी दिए। भर्चुअल माध्यमबाट भएको सो प्रतियोगितामा 37 राज्यका 70 वटा संस्थाहरूले सहभागिता जनाएका थिए। साना तथा लघु बैंकिङ अन्तर्गत 1,80,000 भन्दा बढी ग्राहक सदस्यले प्रत्यक्ष सेवा लिइरहेका छन् भने यो क्षेत्रमा रु 17 अर्बभन्दा बढी लगानी रहेको जनाएको छ। संसारभरि हिजो विश्व टेलिभिजन दिवस मनाइयो। यस अवसरमा विशेष गरेर टेलिभिजनका उपभोक्ताहरूले नयाँ चुनौतीका बारेमा छलफल कार्यक्रम आयोजना गरिएको थियो। संयुक्त राष्ट्र सङ्घको महासभामा 27 डिसेम्बर 1996मा हरेक वर्ष 21 डिसेम्बरको दिन टेलिभिजन दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार यो दिवस मनाउन थालिएको हो। आजभन्दा 15 वर्ष अगाडि आविष्कार भएको टेलिभिजन आम सञ्चार नियम अहिले विकास हुँदै अनलाइन टेलिभिजनमा आइपुगेको छ। टेलिभिजन प्रविधिको सबैभन्दा कान्छो पुस्ताको रूपमा रहेको अनलाइन टेलिभिजनको विस्तार र आकर्षक दिन प्रतिदिन बढिरहेको पनि यस व्यवस्थापन र संस्थागत विकासको आवश्यकता पनि उत्तिकै रहेको अनलाइन टेलिभिजन पत्रकार सङ्घले जनाएको छ। राजा वीरेन्द्रको निजी निवास आइतबारबाट अवलोकन गर्न पाइने। नारायणहिटी दरबारभित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन आइतबारबाट अवलोकनका लागि खुला हुने भएको छ। शनिबार दिउँसो 2 बजे सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन खुला भएको औपचारिक शुभारम्भ गर्ने र आइतबारबाट सर्वसाधारणले अवलोकन गर्न पाउने नारायणहिटी दरबार सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले जानकारी दिए। राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, छोरी श्रुति र छोरा निराजन श्री सदनमा बस्थे। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएदेखि श्री सदन बन्द छ। 2077 वैशाख 1 गते नयाँ वर्षको दिनदेखि श्री सदन खुला गर्ने योजना भए पनि कोरोना संक्रमण र बन्दाबन्दीको कारण पछि धकेलिएको थियो। आइतबारबाट श्री सदनका साथै गणतन्त्र स्मारक समेत अवलोकनको लागि खुला हुने दाहालले बताए। 2076 जेठ 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र स्मारक उद्घाटन गरे पनि अवलोकनका लागि खुला भएको छैन। काठमाडौँमा आजबाट कोरोना परीक्षण गरे कुनै शुल्क नलाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि निशुल्क PCR परीक्षणको लागि स्वाब सङ्कलन गर्ने कार्यक्रम गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले शनिबार आयोजित एक कार्यक्रममा सो जानकारी दिएका छन्। महानगरपालिकाले स्वाब सङ्कलन गर्ने कार्यलाई पुनः सुचारू गर्न गइरहेको मेयर शाक्यले बताए। यस्तै कन्ट्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकका PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न मोबाइल भ्यान सञ्चालन गर्ने तयारी समेत रहेको उनले बताए। यस्तै उपत्यकामा पछिल्लो समय बढिरहेको कोरोना संक्रमणको चक्र तोड्न प्रभावकारी कदम चाल्नुपर्ने अवस्था आएको पनि उनले बताए। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 1674 कोरोना संक्रमित, 7 को मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,18,639 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार हालसम्म कोरोनाको सक्रिय संक्रमितको संख्या 24,009 रहेको छ। यसअघि शुक्रबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 2,16,965 थियो। पछिल्लो 24 घण्टामा थप 2,323 जनामा कोरोना संक्रमित मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमित भएर निको हुनेको संख्या हालसम्म 1,93,325 पुगेको छ। यसअघि शुक्रबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमणमुक्त हुनेको संख्या 1,91,002 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरसको संक्रमणको कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ।